के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज म विक्रम सम्वत 2081 सालको जुन दीपावली छ, दीपावलीका लागि केही विशेष भाग्यशाली राशि छन् जसलाई महालक्ष्मीको कृपा प्राप्ति हुँदैछ। 2081 सालको भाद्र महिनाको जुन तिहारको समयमा महालक्ष्मीको कृपाले उनीहरूको भाग्य, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा आदि प्राप्ति हुँदैछ। मैले यो विशेष गरेर लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई तपाईहरुले सेयर गर्नुहोला। म धेरै लामो तपाईको योतिर जान्न र सायद राशिफलतिर जान्छु। तीनवटा राशि रहेका छन् जसलाई यसपालीको दीपावलीमा अत्यन्त धन, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुँदैछ। भाग्यले पूर्ण रूपमा साथ दिँदैछ। यति बेला कुबेरदेव, महालक्ष्मी, विष्णु आदिको कृपा प्राप्ति गर्दै हुनुहुन्छ र यहाँहरूलाई दीपावली आउन टाढै छ, तर भए पनि तपाईहरूलाई ह्याप्पी दीपावलीको शुभकामना म टक्राउन चाहन्छु र भाग्यले तपाईलाई साथ दियोस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको यदि पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। कुम्भ राशिमा शनिको गोचर रहेको छ। 2081 सालको तपाईँको लागि दीपावलीको समयमा, तिहारको समयमा मिथुन राशिका व्यक्तिहरूलाई निकै शुभ लाभहरू, उन्नतिहरू, प्रगतिहरू, तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, समृद्धिहरू प्राप्ति हुने र शनिदेवको कृपाले भाग्य चम्कने, नवौं भावमा शनिले गोचर गर्नेछन्, जसका कारणले गर्दा तपाईँहरूको जीवनमा प्रत्यक्ष रूपमा देश विदेशबाट, संसारका कुनाबाट खुसीहरू प्राप्ति हुने, धनको लाभ हुने, धनको वृद्धि हुने, समृद्धिको वृद्धि हुने, जीवनमा कसैबाट ऋण लिनुभएको थियो, ऋणमा डुब्नु भएको थियो भने ऋणबाट मुक्ति प्राप्त गर्न सकिने, अनेक प्रकारका सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति गर्न सक्ने महान शुभ योगहरू लक्ष्मीको कृपा साक्षात प्राप्ति हुँदैछ, जसका कारणले तपाईँको भाग्य रातारात चम्कनेछ। दिन दुई गुणा रात चौगुना गरी प्रगति पनि तपाईँले गर्नुहुनेछ। भाग्यको बल निकै राम्रो छ, उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ। विभिन्न मूल व्यक्तिहरू जति पनि मिथुन राशि अन्तर्गत जन्म लिनुभएको थियो, लामो समयदेखि चुनौतीमा लड्दै हुनुहुन्थ्यो, समस्या आएका थिए, बाधाहरू थिए, अनेक प्रकारका कष्टहरू थिए, तपाईँका जीवनमा कुनै ऋणमा डुब्नु भएको थियो, काम बनेको थिएन, काममा समस्या थियो, कुनै नेगेटिभ र प्रेत बाधाहरूबाट पीडित हुनुहुन्थ्यो, ग्रहबाट पीडित हुनुहुन्थ्यो या कुनै समस्याबाट घेरिनु भएको थियो भने लामो समयपछिको तपाईँले एउटा भाग्यमा भाग्यको बलको वृद्धि गर्ने, चुनौतीहरूलाई सङ्घर्ष र विजय प्राप्ति गर्न सक्ने, हरेक समस्याबाट मुक्ति प्राप्त गर्न सक्ने, पारिवारिक सदस्य गुणस्तरीय जीवनहरू प्राप्त गर्न सक्ने, स्वदेश होस्, विदेश होस्, राजनीतिक होस्, कूटनीतिक होस्, कला होस्, सङ्गीत होस्, व्यापार होस्, व्यवसाय होस्, आफ्ना कुनै पनि कर्म क्षेत्रमा तपाईँको लागि महान सफलता प्राप्ति गर्दै हुनुहुन्छ। करियरको हिसाबले हेर्ने हो भने निकै राम्रो छ। कार्यस्थलमा वरिष्ठ अधिकारीहरूसँग तपाईँ जोडिन सक्नुहुन्छ। लामो समयसँग तपाईँको लागि काम गर्दै आउँदाखेरि भाग्यको ढोका पूर्ण रूपमा खोलिने योगहरू छन्। जीवनमा खुसी प्राप्त गर्न सक्नुहुन्छ, उच्च शिक्षा प्राप्ति गर्न सक्ने योगहरू छन्। विद्यार्थीहरूका लागि अनुकूल समय रहेछ। धार्मिक विषयमा रुचि बढेर जानेछ। देवलय, मठ मन्दिर, तीर्थयात्रा, दिव्य दर्शनहरू प्राप्ति हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। विदेश जान चाहेमा, शिक्षा हासिल गर्न चाहेमा, विवाह गर्न चाहेमा, प्रेम रिलेसनमा, सन्तानको प्लानिङका लागि विभिन्न क्षेत्रबाट हेर्ने हो भने तपाईँको लागि शुभ योगहरू छन्। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू आदि क्षेत्रमा तपाईँको लागि शुभ रहेको छ। आफन्त, कुटुम्ब, परिवारलाई हेऱ्यो भने पनि तपाईँको लागि निकै शुभ फलको प्राप्ति तपाईँका जीवनमा देखिएका छन्, जसका कारणले प्रत्यक्ष रूपमा तपाईँको भाग्य उदय हुने बलवान शुभ योगहरू परेको छ। यसका कारणले गर्दाखेरि हामीले समग्रमा हेर्ने हो भने जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट हुनुहुन्छ, उहाँहरूका लागि अत्यन्त दुर्लभ र भन्दा दुर्लभ राजयोगहरू परेका कारणले गर्दाखेरि तपाईँको भाग्यमा अत्यन्त शुभ र अत्यन्त प्रबल राम्रो योगहरू बनेको छ। भाग्यको ढोका प्रत्यक्ष रूपमा खुल्ने देखिएका छन् र तपाईँको भाग्य पनि अत्यन्त बलियो रहनेछ। र यसै गरी दोस्रो राशि रहेको छ मेष राशि। यदि मेष राशिको बारेमा चर्चा गरौँ, मेष राशिका व्यक्तिलाई यति बेलाको जो दीपावलीको समय छ, हुन त अन्य राशिहरू पनि आउँछन्। मैले तपाईँलाई यो राशिफलको बारेमा किन बताउँदैछु भन्दाखेरि यो अत्यन्त महा यी तिनवटा राशिलाई चाहिँ साक्षात लक्ष्मीको कृपा, भगवान विष्णुको कृपा, माता पार्वती सरस्वतीको कृपा, भगवान श्री गणेशको कृपा रहेको छ। यसका कारणले मेष राशिको व्यक्ति हुनुहुन्छ भने जीवनमा पहिलो पटक लामो अवधिबाट, लामो समयबाट तपाईँको 25-30 वर्षको अवधिभित्रमा एउटा ठुलो लक्ष्यलाई, एउटा सफलतालाई प्राप्ति गर्दै हुनुहुन्छ। जीवनका विभिन्न क्षेत्रमा लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ, धनको प्राप्ति हुनेछ, सुखको प्राप्ति हुनेछ, मान सम्मान इज्जत धन प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। कुम्भ राशिमा आय भावमा शनिको गोचर रहेको छ, जसका कारणले देश होस्, विदेश होस्, संस्था होस्, मल्टिनेसनल कम्पनी होस्, तपाईँले जागिरमा हेर्ने, व्यापारमा हेर्ने हो भने प्रत्यक्ष रूपमा तपाईँको 4 गुणा लाभहरूका योगहरू देखेका छन्। प्रत्यक्ष रूपमा धन कमाउन सक्नुहुन्छ, आत्मविश्वासको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। जीवनमा सफलता हासिल गर्न कोही माइका लालले तपाईँलाई रोक्नै सक्ने छैन। जीवनको जस्तोसुकै सङ्घर्षबाट पनि अगाडि बढ्न सक्ने, आम्दानीका स्रोतहरू प्राप्त गर्न सक्ने, नयाँ नयाँ बाटोहरू, नयाँ नयाँ आइडियाहरू दिमागले काम गर्नेछ। तपाईँको लागि बाटोहरू खुल्नेछन्। अनेक प्रकारका सङ्कट र आर्थिक समस्याबाट तपाईँको मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। कार्यस्थल, व्यापार, व्यवसाय, कर्मस्थान हरेक क्षेत्रमा राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने, हरेक क्षेत्रमा तपाईँ होसियारीसँग अगाडि बढ्न सक्ने अनेक प्रकारका कुराहरूलाई लिएर जोडिएको छ। भविष्यमा मान सम्मान इज्जत धन लाभहरू मुक्तिहरू प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। जीवनका प्रत्यक्ष रूपमा बाटो खुल्नेछ, सङ्कटबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीको सिलसिलामा बेरोजगारी हुन्थ्यो, जागिर थिएन, जागिरको समस्या थियो, व्यापारको समस्या थियो, शिक्षाको समस्या थियो, रिलेसनसिपको समस्या थियो, नयाँ काम गर्न चाहनुहुन्छ, सरकारी जागिरको काम गर्न चाहनुहुन्छ, कुनै कामहरू गर्न खोज्नु भएको थियो, काम रोकिएको थियो, कार्यस्थलमा केही नयाँ जिम्मेवारीहरू समेत प्राप्ति हुनेछन्, जसका कारणले तपाईँको मेष राशिका व्यक्तिलाई व्यापार व्यवसाय अत्याधिक फाइदा हुनेछ भने यसका कारणले लामो समयदेखि चल्दै आएका समस्याहरू पनि अन्त हुनेछन्। पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ भने तपाईँको लागि चारैतर्फबाट चुनौतीहरूलाई पनि पन्छाउन सक्ने, भाग्यको ढोकाहरू खोलिने शुभ योगहरू मेष राशिका व्यक्तिहरूलाई रहेका छन्। अब अर्को राशि रहेको छ शनिको साढे सतीको दशा पनि समाप्त हुने समय आएको छ भने मकर राशिलाई पनि धेरै खुसीका समाचारहरू, सुखका समाचारहरू प्राप्ति गर्ने दिन आएका छन्। भाग्यको ढोकाहरू प्रत्यक्ष रूपमा खोलिनेछ। यदि तपाईँ मकर राशि हुनुहुन्छ भने देशबाट, विदेशबाट, संसारका कुनाबाट तपाईँलाई धेरै लाभदायकका योगहरू देखिएका छन्। रातोरात तपाईँको यहाँ भाग्य मात्रै परिवर्तन होइन कि तपाईँको कायापलट हुनेछ, सूर्य जस्तै भाग्य चम्कनेछ। दिन रात तपाईँको लागि कार्यहरू सानो मेहनतले पनि बनेर जानेछन्। लामो समयदेखि पेन्डिङ रहेका कार्यहरू पनि बनेर जानेछन्। यहाँ तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, आराम, यसको वृद्धिहरू, तपाईँका जीवनमा खुसी, स्वास्थ्यमा राम्रो प्रतिफल, जीवनमा उचित मान सम्मान, इज्जत, धन, शुभ सम्पत्तिहरू आदि प्राप्ति गर्न सक्ने देखिएका छन्। विभिन्न निवासीहरूले भविष्यमा राम्रो राम्रो नाफा कमाउन सकिने योगहरू रहेका छन्। यस समय शनिको प्रत्यक्ष रूपका कारणले स्वास्थ्यमा निकै राम्रो प्रतिफल परिणामहरू रहनेछ। कार्यस्थल, कामको प्रशंसा, नयाँ नयाँ काम खोज, आफ्नो सपनाहरू पूर्ण हुने योगहरू रहेका छन्। शुभ फलको प्राप्ति हुनेछ, तलबमा वृद्धि हुनेछ। उनीहरूका लागि आराम, यश, आम्दानीका स्रोतहरू, प्रेम, दाम्पत्य जीवन निकै राम्रो रहनेछ। दाम्पत्य जीवनका प्रत्येक समस्याहरू हटेर जानेछन्। हरेक चिजहरूमा तपाईँलाई खुसी नै खुसी देख्नुहुनेछ भने भविष्यको लागि चिन्ता लिनुपर्ने अवस्था छैन भनेदेखि पक्कै पनि यो साढे सतीको दशा तपाईँको जीवनमा जुन अवसर बितिरहेको थियो, जुन गोचर गरिरहेको थियो, यो तपाईँले मृत्युतुल्य कष्ट, हानि, अप्ठ्यारा परिस्थिति, आफन्त गुमाउनु, अनेक प्रकारका समस्याहरू जुन तपाईँले भोगिरहनु भएको थियो, त्यसमा चाहिँ तपाईँको लागि अब पोजिटिभ खुसीका योगहरू रहेका छन्। तपाईँलाई घर, जग्गा, जमिन, भूमि, सम्पत्ति, राज्य, पद, प्रतिष्ठाहरू सबै क्षेत्रबाट तपाईँले प्राप्ति गर्ने दिनहरू आएका छन्। महालक्ष्मीको प्रत्यक्ष रूपमा कृपा, आशीर्वाद तपाईँले प्राप्त गर्नुहुनेछ भने तपाईँको भाग्य प्रत्यक्ष रूपमा यहाँ खुल्नेछ। तपाईँलाई अनेक प्रकारका सुख शान्तिहरू, समृद्धिहरू समेत, सफलताहरू समेत प्राप्ति हुने भएका कारणले एउटा तपाईँको यो समय भनेको भाग्यले तपाईँलाई साथ दिनेछ। सोचेका कार्यहरू पूर्ण हुनेछन्, आँटेका कामहरू पूर्ण भएर जानेछन्, रोकिएका कार्यहरू पूर्ण भएर जानेछन्, जसका कारणले गर्दाखेरि यहाँहरूको जति पनि भाग्यमा हेर्ने हो भने शुभै शुभ फलका प्राप्ति, भाग्यको फलमा शुभ फलको प्राप्तिहरू हुने भएका कारणले गर्दा तपाईँको भाग्य प्रत्यक्ष रूपमा खुलेर जानेछ। राधेश्याम, हर हर महादेव। म यस्तै प्रकारका अन्य भिडियोहरू पनि फेरि लिएर उपस्थित हुनेछु। सबैजनाले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। जय माता।